दाङका स्थानीय तहका उपप्रमुखहरू कानून बिनाका न्यायाधीशको रूपमा काम गरिरहेका छन्। जनताको मतबाट निर्वाचित भएसँगै कानूनको बारेमा अनभिज्ञ हुँदा काम गर्न कठिन भएको उनीहरूको भनाइ छ। स्थानीय तहको ऐन अनुसार उपप्रमुखले न्यायिक क्षेत्रको पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। निर्वाचित भएर पदभार ग्रहण गरे लगत्तै उनीहरू कानूनको जानकारी बिना न्यायिक क्षेत्रको काम गर्न सुरु गरेका थिए। उनीहरूले गाउँमा हुने सामान्य छलफल जसरी नै काम गरिरहेका छन्। हाल काम गर्दै गर्दा कानून पनि सिक्दै न्यायिक समितिको काम गरिरहेको जिल्लाका स्थानीय तहका उपप्रमुखहरू बताउँछन्।
कानुन सम्बन्धी के अरे स्पष्ट नीति नभएको कारणले पनि हामीलाई अलिकति गाह्रो नै परेको छ।
पहिला त हामी जे गरिम सर, अहिले हामी गर्दाखेरि हामी पनि अझै ढुकचुकमा छौँ।
न्यायिक क्षेत्रको काम गर्दा केही समस्या पनि भोग्न उपप्रमुखहरू बाध्य छन्। कानून थाहा नहुँदा कतिपय अवस्थामा कानूनभन्दा बाहिरका विषयमा पनि न्यायिक समितिले काम गर्दा समस्या आइपरेको अनुभव पनि उनीहरूसँग छ।
मैले नजानेर हो सर, अलि थाहा नपाएर हेर्न त अब न्यायपालिकामा यो मुद्दा आइसकेपछि न्यायपालिकाको हेर्न अधिकार क्षेत्र हो एक हिसाबले, र कानुनमा अब संविधानमा कुन दफामा के छ कुन दफामा के छ मलाई थाहा थिएन सर।
सम्बन्धित क्षेत्रको दक्ष कर्मचारी व्यवस्थापन हुन नसक्दा आफूहरूलाई काममा समस्या भएको उनीहरू बताउँछन्।
अब कर्मचारी नहुँदाखेरि नै हामीलाई समस्या हो, सबैभन्दा ठुलो कुरा। कर्मचारी हामीले विषयसित सम्बन्धित कर्मचारी हुनु पर्यो।
दाङमा 2 उपमहानगरपालिका, 1 नगरपालिका र 7 गाउँपालिका गरी 10 स्थानीय तह रहेका छन्। एबी न्यूज खबरका लागि आरके शीतल, दाङ।